सेवारो दर्शन नमस्ते, म रामकुमार थेबे बेलायतबाट साङदाङ एन्ड वरुमसावा तेजबहादुर मेयाङ्बोको साथमा प्रत्येक शनिबार सावायाङ मुन्धुम लिएर उपस्थित हुने क्रममा आज 60औँ श्रृङ्खलामा पो पुगेछौँ, होइन? 60औँ श्रृङ्खला भनेको त यहाँ हुँदीको कुरो त होइन। यो सबै 60औँ श्रृङ्खलामा आइपुग्नको लागि हजुरहरूको माया, सद्भाव र सबै चिजले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। खुसी लाग्छ, गर्व लाग्छ। र हाम्रो साङदाङ वरुमसावा तेजबहादुर मेयाङ्बोज्यूको जुन अहिलेसम्म उहाँले गर्नुभएको जुन योगदान, मुन्धुम सङ्कलन, अध्ययनदेखि लिएर सबै चिज गरेको कुरो चाहिँ यहाँसम्म आइपुग्न हजुरहरूले सहयोग गर्दाखेरि उहाँले गर्नुभएको जुन योगदानलाई चाहिँ सदुपयोग भयो भन्ने उहाँलाई पनि गर्व लागेको छ र मलाई पनि लागेको छ, किनभने मैले पनि उहाँको केही अंश चाहिँ मैले पनि कर्म गर्नु पाउँदाखेरि खुसी लागेको छ। र आज सावायाङ मुन्धुमको क्रमशः लिएर आउँदा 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 आज चाहिँ हामी आजदेखि यो श्रृङ्खला 60औँ श्रृङ्खलादेखि चाहिँ हामीले खाप्पुनामा मोरङनामाको मुन्धुम अगाडि सार्दैछौँ। खाप्पुनामा मोरङनामाको मुन्धुम भनेको चाहिँ हाम्रो कर्मकाण्डको मुन्धुम आउँछ। जस्तै सृष्टिमा मानिसहरू सृष्टि भएपछि पर्दा अथवा मर्दा अथवा अन्त्येष्टि कार्यक्रम थिएन, उहाँ सिर्फ जङ्गलतिर लगेर राख्ने इत्यादि, अब त्यो क्रियाक्रम भन्ने केही पनि थिएन। तर खाप्पुनामा मोरङनामाको मुन्धुमदेखि चाहिँ हामीले त्यो कार्यहरू सुरु भएको जस्तो लाग्छ मलाई, सायद म ठिकै होला। र अब कसरी सुरु भयो र के छ त्यो मुन्धुममा भन्ने कुरो त हाम्रो गुरुले लिइहाल्नुहुन्छ, तेजबहादुर मेयाङ्बो गुरुले लिइहाल्नुहुन्छ, त्यो प्रतीक्षा गर्नुहोला। र यो खाप्पुनामा मोरङनामा मुन्धुम चाहिँ लामो छ, हामी एकै एपिसोडमा अन्त्य हुँदैन, सायद चार पाँचवटा छवटा एपिसोडहरू हुन्छ होला। आज सुरुदेखि लिएर हजुरहरूलाई हरेक एपिसोडको अन्त्यमा टु बी कन्टिन्यू, अर्को एपिसोडमा त्यहीँदेखि सुरु गर्ने गरेर 6-7वटा एपिसोडहरू हुन्छ होला, त्यो पुरा गर्नेछौँ। त्यसको बादमा हामी झन्डै झन्डै अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। हजुरहरूको माया सद्भावले गर्दाखेरि हामी यो यात्रा एकदम सफलतापूर्वक सम्पन्न गर्न लागिसकेका छौँ। झन्डै झन्डै सम्पन्न भएको जस्तो जस्तो आँट पनि आइराखेको छ। पहिला सुरु गर्दाखेरि यति धेरै कसरी पुरा गर्ने होला भन्ने खालको कुरो थियो, तर हरेक दिन, हरेक दिन भन्नाले हरेक शनिबार हजुरहरूको सामु आउँदा आउँदाखेरि आउनु पनि मजा लाग्ने भयो, वातावरण राम्रो भयो, एकदम रमाइलो अनि केही फलदायक वातावरण भएकोले गर्दाखेरि हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। र अब आजदेखि चाहिँ खाप्पुनामा मोरङनामाको मुन्धुम हजुरहरूले श्रवण गर्नुहोला। र यस मुन्धुमलाई लिएर आउनुको लागि म तेजबहादुर मेयाङ्बो गुरुलाई स्वागत गर्न चाहन्छु।
सेवारो।
हजुर, यो मानिसको जीवन अथवा मनुष्य जीवनमा धेरै महत्त्वपूर्ण मुन्धुम जस्तो लाग्छ मलाई यो। हुन त मैले त्यति साह्रो हेरे त छैन, तैपनि जेसुकै होस् एक दुई पटक चाहिँ मैले पनि पढे गर्दाखेरि निकै महत्त्वपूर्ण जस्तो छ। गर्दा आजदेखि सुरु गरेर कति एपिसोड हामी जान्छौँ त्यो त थाहा छैन, हामी गर्दैछौँला। र यो मुन्धुम किन सावायाङ मुन्धुममा चाहिँ खाप्पुनामा मोरङनामाको मुन्धुम कसरी जोडिएको छ, किन जोडिएको छ, कसरी जोडियो र यसको उद्देश्य के हो भन्ने एउटा छोटो जानकारीसहित मुन्धुमलाई वाचन अथवा व्याख्या गरिदिनुहोस् न।
हजुर, सेवारो। यो हाम्रो मुन्धुम अनुसार चाहिँ तागेरा निङवाफु मामाङले मानिस जन्मने, जिउने र मरेर जाने लोक चाहिँ पृथ्वी लोक बनाइदिनु भयो। अनि पृथ्वी लोकभन्दा अर्को फाल्टो ठाउँमा मानिसहरू जन्मने, जिउने, मरेर जाने ठाउँ छैन। नभएकोले गर्दाखेरि अब तागेरा निङवाफुमाङले फेरि खिसुमदिङ खिबे थाक्चुमदिङ थाक्पे भनेको मानिसहरूको जन्म मरणको अब तान बुन्दै जाँदाखेरि उहाँलाई चाहिँ अब यो मुन्धुम अनुसार एउटा के चाहिँ अनुभव भयो भने अब मानिसहरू अब पृथ्वी लोक पनि बनियो, अब मानिसहरू पनि नावा चरित सृष्टि भए। अब सृष्टि मात्रै भएको भएकै भएको भएकै जन्मेको जन्मेकै बढेको बढेकै हुँदै गयो भने त पछिबाट त यो आकाशले पनि छोप्नु सक्दैन, पृथ्वी लोकले पनि अट्दैन। त्यसले गर्दाखेरि अब मानिसहरू त यो सृष्टिलाई धान्नुको लागि, सृष्टिलाई जीवित राख्नुको लागि त अब मर्ने र बाँच्ने त हुनुपर्छ भन्ने उहाँलाई ज्ञान भएपछि स्वयं तागेरा निङवाफुमामाङ नै एउटा त्यही मानिसकै रूपको एउटा चेली मङ्गेनामा, अब यो भरे मुन्धुममा आउला, उहाँको आत्मामा तागेरा निङवाफुमामाङ स्त्री रूप, पहिला मानिसको सृष्टिको कर्ममा पनि स्त्री रूपै भएर तागेरा निङवाफुमामाङ प्रवेश हुनुभएको थियो, प्रकट हुनुभएको थियो। अब अहिले चाहिँ मानिस जुन चाहिँ चेली स्त्रीकै आत्मामा प्रवेश भएर अब त्यहाँबाट ऊ आफै नै त्यहाँबाट चाहिँ यो सम्पूर्ण कुरो अब मर्ने बाँच्ने, मर्दा के गर्ने बाँच्दा के गर्ने, अब पोङमेललाई पोङ मुन्धुम, हिङमेललाई हिङ मुन्धुम, सिमेललाई सी मुन्धुम भन्ने आदि कुराहरू चाहिँ उहाँले स्वयं आफ्नै शरीरले भोग गराउनु भयो। अनि यो ज्ञानहरू पनि मैतीहरू मार्फत, त्यति बेला त मानिसहरू कम्ती मात्रै थिए, अहिले जस्तो थिएन, संसार सबै जङ्गलत मात्रै थियो। अनि ती मैतीहरूलाई त्यो ज्ञानहरू दिनुभयो। अनि त्यही कुरोहरू पास हुँदै हुँदै आएर अहिले हामी पनि त्यही कुरोहरू गर्दैछौँ। र यही मुन्धुमहरू चाहिँ यो खाप्पुना मोरङना मुन्धुममा उल्लेख भएको कुरो अब यहाँ म वाचन गर्नु गइरहेको छु। र यति भन्दै अब मुन्धुमतिरै।
हजुर, ल एकदम मलाई पनि यो सुन्न एकदम आतुर लागिरहेछ। र हजुरले हाम्रो दर्शकवृन्दहरूको जिज्ञासा पुरा गरिदिनुहोस् है त।
हजुर, सेवारो। हजुर, सेवारो। ल, यो खाप्पुना मोरङना मुन्धुम चाहिँ हाम्रो मुन्धुममा उल्लेखित, यो चाहिँ हाम्रो साम्जिक मुन्धुममा पनि लेखिएको छ। र यही कुरोलाई चाहिँ यहाँ अलिकति वाचन गर्दै, यसलाई पढ्दै, अब अलिअलि नेपालीमा पनि अनुवाद गर्दै र यसको चाहिँ व्याख्या गर्ने प्रयास भइरहेको छ। र यसको क्रममा अब म यहाँ प्रवेश भइरहेको छु। खाप्पुना मुरङना खाहुन, अघि पनि भनियो, खाहुन भनेको चाहिँ देववाणी हो, दिव्य उपदेश। अघि पाँच महाभूत महात्माहरूले दिनुभएको पृथ्वीलोकबाट लोप हुनुभन्दा अगाडि उहाँहरूले दिनुभएको खाहुनहरू हो यिनीहरू भनेर चाहिँ अघि पनि हामी योभन्दा अगाडिको हप्ताको गएको शनिबारको श्रृङ्खलामा पनि हामीले अलिकति व्याख्या गरेका थियौँ। अब त्यही खाहुन अनुरूप अब यहाँ चाहिँ स्वयं तागेरा निङवाफुमामाङ खाप्पुना मोरङनामाको शरीरमा प्रवेश भएर दिनुभएको खाहुनको चाहिँ उल्लेख यसरी बनेछ। सुरुमा चाहिँ ताङसाङले मेघोप तुसिन खाम्बेकले मेहत तुसिन, यो भनेको चाहिँ अब पृथ्वीलोक बनियो, पृथ्वीलोकमा मानिसहरू सृष्टि भए।
सृष्टि भएर जन्मने हुर्कने क्रम चाहिँ अब लगातार भइ नै रह्यो। अब यति बेला चाहिँ अब तागेरा निङवाबुम्बा माङले विचार गर्नुभयो, अब यसरी मानिस त जन्मेको जन्मेकै बढेको बढेकै भयो भने ताङसाङले मेघोप्तुसिन, पछिबाट आकाशले पनि छोप्नु सक्दैन, खाम्बेकले मेहप्तुसिन मेहत्तुसिन, पृथ्वीमा पनि अटाउनु सक्दैन भनेर अब उहाँले चाहिँ आफै नै आफ्नै शरीर जस्तो बनाएर मुजिकना खेउनाको आत्मामा प्रवेश भएर उहाँले चाहिँ अब मर्ने चाहिँ अब लीला भनौँ, माङको लीला त्यसरी चाहिँ अब यसरी चाहिँ गर्नुभएको। अब यसको व्याख्या यसरी छ। उन्छौँ इक्सा खाम्बेक समदाङ मेन्छाङ्गेन याप्मिसा थामेन्दिङ मानुमाङ मुजिकना खियङनारो भनेको छ। पहिला पृथ्वीलोकमाथि सबभन्दा पहिला मानिसको चाहिँ भौतिक शरीर रूप धारण गर्ने चाहिँ मुजिकना खियङना हो है भनेर भनेको छ। यो कुरो अरू अरू मुन्धुममा पनि धेरै उल्लेख भएको पाइन्छ। मुजिकना खियङना आबुपोरा साबोरा। अब मुजिकना खियङना त देवी थिइन्, तर मानिसको जस्तै भौतिक शरीरधारी देवी थिइन् र उसको चाहिँ छोरा पृथ्वीलोकमा ऊबाट जन्म भएको छोरा सुसुलालाबेन्नु, छोरा सुसुलालाबेन नुमिङसो लाहादङनारो, अनि छोरीमा चाहिँ लाहादङना हो है भनेको छ। उनीहरू चाहिँ सुसु मुजिकना खियङना पृथ्वीलोकमा आफै प्रकट भएको हो। यो मुन्धुम अलिकति कन्फ्युज हुनसक्छ, हाम्रो यो चाहिँ लामो मुन्धुम अध्ययन गर्नुपर्छ। पहिला चाहिँ सम्यङवा कुबे युबावा कुबे सुन र चाँदीको मूर्तिको मानिस बनाउनु खोज्नु भएको थियो पोरोक याम्फामी माङले, त्यो सफल हुनु सकेन अनि ऊ सम्माङ भयो। अनि पछिबाट फेरि त्यो तागेरा निङवाबुम्माङसँग लु मैले त यो सुनको मूर्ति चाँदीको मूर्ति बनाएर मानिस बनाउनु खोजेको, मानिस भएन, यो सृष्टि सुहाउँदो भएन, पृथ्वी सुहाउँदो भएन, मानिस सुहाउँदो भएन, अब के गर्ने प्रभु भनेर चाहिँ तागेरा निङवाबुम्माङकोमा जाँदा तागेरा निङवाबुम्माङले फेरि मानिस बनाउने ज्ञान दिनुभएपछि अब यो मुजिकना खियङना चाहिँ दोस्रो चरणको प्रयासमा सफल भएको र उहाँ चाहिँ पृथ्वीलोकको उच्च टाकुरा पहाडमा चाहिँ प्रकट भएको भनेर चाहिँ भनेको छ। ऊ नै हो मुजिकना खियङना। अब मुजिकना खियङना नामाकरण हुनुको पनि यसको अर्थ छ मुन्धुममा, तर त्यो सबै अहिले यहाँ लामो हुन्छ, व्याख्या नगरौँ। मुजिकना खियङना आबुपोरा साबोरा सुसु लाबालाबेन्नु नुमिङसो लाहादङनारो भनेको चाहिँ अब त्यति बेला मुजिकना खियङना मात्रै थियो, पुरुषै कोही पनि थिएन। त्यही भएर अब उहाँले चाहिँ उहाँको कोखबाट, मुजिकना खियङनाको कोखबाट पृथ्वीलोकमाथि सर्वप्रथम जन्म भएको पुरुष रूप चाहिँ सुसुलालावेन बेगर बाबु जन्म भएको र स्त्री रूप जन्म भएको आमाको कोखबाट जन्म भएको पहिलो रूप चाहिँ नुमिङसो लाहादङना, ऊ पनि बेगर बाबु गर्भधारण भएको यसको आधारशील मुन्धुम पाइन्छ। त्यो चाहिँ यहाँ व्याख्या गर्दा लामो हुन्छ। र उहाँहरूको चाहिँ जन्म भएको र उहाँहरू चाहिँ बढ्दै बढ्दै गएर उहाँहरूकै सन्तानहरू चाहिँ हामी फैलिँदै आएका हौँ भन्ने चाहिँ हाम्रो मुन्धुमबाट पाइन्छ। सुसुलाला वेन्नु नुमिङसो लाहादङना माखी सिवा सा सावा युपुङ केम्बरो। अब सुसुलाला वेन र लाहादङना त पवित्र हावाबाट उनीहरू जन्म भएका बाबु बेगर।
आमा गर्भवती भएर जन्म भएका। तर फेरि सुसुलालावेन र मुजिकना केउना त चेली मैती पनि थिए, तर पछि उनीहरू चाहिँ फेरि मिसिए। चेली मैती मिसिएपछि उनीहरूबाट जन्मेकोलाई चाहिँ रगतबाट जन्मेको भनेको मुन्धुममा माखी सिवासा भनेको। अब दुईजनाको रगतबाट जन्मेको चाहिँ सावा युपुङ केम्बरो भनेको छ। अब त्यो चाहिँ माखी सिवासा या रगत दुईजनाको रगत मिसिएर फेम्बोसा र सिम्बोसा वरक भन्छ, वरक मिसिएर जन्म भएको पहिलो मानिस रूप चाहिँ सावा युपुङ केम्बा हो। अब त्यही भएर सावा युपुङ केम्बा चाहिँ माखी सिवासा भयो। त्योभन्दा माथि सुसुलालावेन र लाहादङना अनि मुजिक नाखियाउन उनीहरू चाहिँ माङध कुधक माङहरू हुन्, माङ साम्माङहरू हुन् भन्ने बुझिन्छ। र सावा युपुङ केम्बा माङ्गेन्ना फुङमा थोसु लुङमा साहा नु योसु लुङमा साहारो। अब फेरि सुसुलालावेन र लाहादाङनाको कोखबाट जन्मिएका सावा युपुङ केम्बाको चेलीहरू चाहिँ थोसुलुङमा दुईजना थियो, उनीहरू उत्तर र पूर्व दिशामा हुर्के। योसुलुङमा दुईजना थिए, उनीहरू दक्षिण र पश्चिम दिशामा हुर्के भन्ने हाम्रो मुन्धुम पाइन्छ। र तिनीहरूको अब थाङ्के पिसाङ थोसुलुङमा फियालुङमा उत्तर दिशामा चाहिँ थोसुलुङमा फियालुङमा हुर्क्यो, उसको सन्तानहरू त्यहाँ हुर्क्यो। अब यो चाहिँ कसरी के भन्ने चाहिँ योभन्दा अगाडिको मुन्धुममा हामीले व्याख्या गरिसकेका छौँ, त्यो सबै यहाँ व्याख्या गर्दा लामो हुन्छ। माखी सिवासा सुहाम्फे भएर थोसुलुङमा फियालुङमाको छोरा चाहिँ उत्तर दिशाको सुहाम्फेबा थियो। नाम्बिन पिसाङ थोसुलुङमा सुसाङनिना पूर्व दिशामा चाहिँ थोसुलुङमा सुसाङनिनाका सन्तानहरू थिए। माखी सिवासा मुसुलुङमा भएर उसको चाहिँ छोरी भएछ। अब उसको चाहिँ नाम चाहिँ मुसुलुङमा थियो। अब लाङ्गे पिसाङ योसुलुङमा मुगुपलुङमा दक्षिण दिशामा चाहिँ योसुलुङमा मुगुपलुङमा को सन्तानहरू हुर्केछन्। त्यहाँ चाहिँ माखी सिवासा सामदाङ खेवा भएर उसको चाहिँ छोरा थिएछ, उसको नाम चाहिँ सामदाङ खेवा थिए भयो। यिनीहरू माङ्साहरू हुन्, हामी जस्तै मानिस चाहिँ थिएनन्। उनीहरूको कालमा आयुहरू पनि लामो थियो, ज्ञान बुद्धि विवेकहरू पनि धेरै, उनीहरू त आत्मदर्शी त्रिकालदर्शीहरू थिए। अब उनीहरू अब त्यहाँबाट नाम्धा बिसाङ पश्चिम दिशामा चाहिँ योसुलुङमा फन्दारीमाका सन्तानहरू हुर्के। माखी सिवासा लिङदाङ खेवामा भएर ऊ पनि माखी सिवासा दुईजना पुरुष र स्त्रीको सम्मिश्रणबाट जन्मिएको लिङदाङ खेवामा छोरी थिइन् भनेको छ। अब यहाँ थोसुलुङमा साहा नु योसुलुङमा साहा सावा यपिसाङ मेबुन्दर मेबेहाङ। अब यिनै चार दिशामा फैलिएर बस्नेहरूका सन्तानहरू चाहिँ आठ दिशा बढ्दै फैलिँदै गएर इक्सादिङ खाम्पे लकपेक सम्दाङ यथाक फाङताक थाक युथाक मेगेरले पृथ्वीलोकमाथि जन्मिँदै बढ्दै हुर्किँदै फैलिँदै गएर आठौँ पुस्तामा पुग्दा सावा येहाङनु सुसुम्ना साबोरा, सावा येहाङ र सुसुम्नाका सन्तानहरू पान्तुम्याङ तेन्तुम्याङनु खाप्पुना मुरङनामा वयरो। पान्तुम्याङ र तेन्तुम्याङ दाजुभाइ र उनीहरूको चेली खाप्पुना मुरङना भन्ने थियो। सावायाङ र सुसुम्नाका छोराछोरीहरू।
Pantumyang tentumyang nu खाप्पुना मोरङनामा योफा हो। यो पान्तुम्याङ, तेन्तुम्याङ र खाप्पुना मोरङना यी देवी देवताहरूको पालामा इक्सा खाम्बेक सम्दाङ थाक केम्बा वयरो। यति बेला चाहिँ मानिसहरू, देवी देवता मानिस, भौतिक शरीर भएको मानिस जस्तै रूप भएका देवी देवताहरूको आयु लामो थियो। अनि उनीहरू पृथ्वी छोड्नु चाह्यो भनेदेखि आफै उनीहरू चाहिँ मुक्ति भएर जान्थे। अहिले जस्तो मर्ने चलन थिएन। Sigending sima mama hoptero. त्यति बेला मानिसहरू पृथ्वीलोकमा मर्ने थिएन। Inuge mego tukhewa hoptero. अहिलेको जस्तो दुःख, बिमार, अशान्ति, कष्ट आदि केही पनि त्यति बेला थिएन। आनन्दको पृथ्वी थियो, आनन्दको समय थियो। Tagera ningwaphuma चाहिँ i tangma mangin sikum ichingang ningwa desinglo. अब तागेरा निङवाफुमाङले अब चाहिँ ऊ आफैले चाहिँ चिन्तन मनन गरेर अब ऊ आफैले चाहिँ अब मनमा सोच्यो। Tanamso tandi adandi melle. अब धेरै पछि पछिबाट इक्सादिङ खाम्बेक लकपेक सम्बाङ यो पृथ्वी लोकको धरती तल माथि खिसुम खिबे केमरा दे मेल्ले। अब मानिसहरूको सृष्टिको तानको डोरी फिजाउँदै लाँदा थाक्सुम थाक्पे थाक्मरा दे मेल्ले। मानिसहरूको सृष्टिको तान बुन्दै लाँदा लाङसोरे थाक्ता चाङमरा तेमा आङ। खुट्टाले तान चाल्दै लाँदा हुक्सोरे थाक्पे थाक्मरा तेमा आङ। हातले थोलीहरू खेलाउँदै लाँदा मेन्छामगेन याप्मिसा यो मानिसहरूको, मानिसका सन्तानहरू मेबोङल मेबेकाङ यिनीहरू जन्मिँदै गएर मेधेसिङल मेबेकाङ फैलिँदै गएर यरिक मेबोन्नाङ धेरै फैलिएर सावा येप्पिसाङ मेदिमल मेबेकाङ आठै दिशा भरिँदै गएर सावादिङ येकप फाङ्गप मेदिम्मिले। अब यो पृथ्वी लोकको आठै दिशा तल माथि वरपर जताततै भरिँदै जाँदा तरक ताङसाङले मुखोप मेखोप्तुसिन। अब यो प्रकृति आकाशले पनि ढाक्नु सक्दैन। इक्सा खाम्बेकले मुहत मेहत्तुसिन। तल पृथ्वी लोकले पनि यिनीहरूलाई थाम्नु अट्नु सक्दैन। तरकमेन यात्नेन, ताङसाङमेन यात्नेन। यिनीहरू त अब किनभने माथिबाट आत्मा रूप लिएर पृथ्वीमा आएर जड शरीर प्राप्त गरेका हुन्। त्यसले गर्दा पछिबाट यिनीहरूलाई त माथि आकाशले पनि अट्दैन, थाप्दैन। इक्सामेन यात्नेन, खाम्बेकमेन यात्नेन, पृथ्वीले पनि अट्दैन। अनि उनीहरू अब आकाशले पनि नअट्ने, पृथ्वीले पनि नअट्ने हुन्छन्। सेवा हेनारे कुयोग मेनेगो। अब आकाशलोकका देवी देवताहरू, पृथ्वीलोकका देवी देवताहरूलाई सेवा गर्ने विधि विधान बेगर त हुक्सो हुक्फाक सेवा मेनेगो। मानिस भएर अब यी मातृ पितृदेवहरूको सेवा नगरिकन त तरक पेकमा मेन यात्नेन फाआङ माथि आकाशमा जानु सक्दैनन्। आकाशका मातृपितृहरूले पनि उनीहरूलाई थाप्दैनन् भनेर। ताङसाङ पेकमा मेन्यात्नेन फाआङ, प्रकृति सम्युक्नादेन आकाशलोकमा पनि जानु सक्दैनन्, उहाँको पितृमातृहरूले थाप्दैनन् भनेर। इक्सा ओ थामा मेन्यात्नेन फाआङ, अब पृथ्वीलोकमा पनि यिनीहरू माथिबाट पछि आत्माहरू सबै भरिँदै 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 पृथ्वी नै भरिसकेपछि अब पृथ्वीमा आत्माहरू पनि जन्मिनु सक्दैनन् भनेर। खाम्बेक ओ थामा मेन्यात्नेन फाआङ, धरतीमा पनि यिनीहरू आउनु सक्दैनन् भनेर। तल यान्दुङसिङ फाआङ, ताङसाङ यान्दुङसिङ फाआङ, अब आकाशले प्रकृतिले प्रकृतिमा अट्ने बनाउँछु भनेर, आकाश लोकमा अट्ने या त आकाशले चाहिँ ढाक्ने छोप्ने बनाउँछु भनेर। इक्सा यान्दुङसिङ फाआङ खाम्बेक यान्दुङसिङ फाआङ, पृथ्वीले अट्ने पृथ्वीले थाम्ने बनाउँछु भनेर, यी मानिसहरूलाई अब यसरी बनाउँछु भनेर। सामयोग लिङ्योग लेकुयोग लिङ्खुङाङ, यो धर्म कर्मको नाली बेलीहरू यहाँ राखी छाडेर। साम्चिक मुन्धुम पिरुङसिङ फाआङ, अब त्यहाँबाट धर्म कर्म विधि विधानहरू दिइराखौँ भनेर। तागेरा निङ्वा भूमा चैताङमा माङ्गिन, जहाँ सम्झ्यो त्यहीँ आइपुग्ने सृष्टिको मालिक तागेरा निङ्वा फुमा माङ। साम्चिक पोगेरो मुन्धुम पोगेरो, ऊ साम्चिक ऊ आफै नै साम्चिकको रूप लियो, मुन्धुमको रूप लिएर अब ऊ उठ्यो या जाग्यो। नामधुङ नामलाक हाङ पोग्याङ, अब पितृदेव थेबा हाङसाम सूर्यदेवको चाहिँ रूप लिएर लाधुङ लाराक हाङ पोग्याङ, चन्द्रमाताको स्वयं स्वरूप भएर उठेर। इक्सा लसुआङ खाम्पेक लसुआङ, तल पृथ्वी लोक छिचोलेर मुहङ खेहङ मुरङ खेरङ लङ्घुआङ, पृथ्वीलोकको मुनिका सबै लोकहरू तलसम्म छिचोलेर। इक्सादिङ खाम्पेक लकपेक सम्दाङ, पृथ्वीलोक माथि याम्मु याङधो फेरि माथि उठी आएर याङनुङ नुखेथाङयाङ, ती सबै तलको उधोलोकका सम्पूर्ण ज्ञान प्राप्त गरेर पुनः माथि पृथ्वीलोकमा उत्रि आएर उत्रेर मेन्सामगे यामिसा नारा ल्याङसिङ, अब फेरि मानिस त्यहाँ पहिला जन्म भएका जड शरीरधारी मानिसकै रूप लिएर फुरुत लन्दाङ पृथ्वीमाथि फुत्त निस्किएर चङलाङ केरेआङ, पृथ्वीमाथि चाहिँ अब मानिसकै रूप जस्तो रूप धारण गरेर आएर अब एउटा खण्ड, एक खण्ड चाहिँ अब यहीँ अन्त्य भएको यहाँहरूसँग अनुरोध गर्दै अब यसकै चकमेम्बु कन्टिन्युसन चाहिँ अब हामी गर्दै जाने बाचा गर्दै यहाँ म बिदा माग्नु पर्यो। सेवारो।
सेवारो हजुरहरूलाई। यो हाम्रो खाप्पुनामा मोरङनामाको मुन्धुमको सुरुवात आज भइराखेको छ र यसको खण्ड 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 गर्दै हाम्रो 500वटा खण्ड कतिवटा छन्, त्यो खण्ड हामीले कन्टिन्यू गर्नेछौँ। र आज पहिलो खण्ड यहीँ नै अन्त्य गर्नुभएको छ र अलिकति छोटो त होला, तर के भने छोटो जति अलिकति छोटो भयो भने हजुरहरूलाई बुझ्न केही कठिनाइ नपर्ला, किनभने जति छोटो भयो उति राम्रो पनि हुन्छ अनि इन्ट्रेस्टिङ भएकोले गर्दाखेरि हामीले अनि त्यो अर्को खण्डलाई यहीँ लगाउँदाखेरि अलिकति लामो हुने, अनि यो एउटा एउटा खण्ड गऱ्यो भने अलिक छोटो छोटो हुने, अनि हामीले सल्लाह गरेर चाहिँ यो खण्ड खण्ड छोटो छोटो नै गरौँ भन्ने खालको योजना भएर हामी अगाडि बढेका छौँ। र यो भनेको मानिसको जीवनमा एउटा महत्त्वपूर्ण मुन्धुम जुन चाहिँ स्वयं तागेरा निवापु माङले चाहिँ मानिसको आत्मामा प्रवेश गरेर चाहिँ उहाँले कर्मकाण्ड कसरी गरिन्छ, कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको कुराहरू मुन्धुमहरू सिकाएकोलाई हामीले अनुसरण गरेर चाहिँ हाम्रो किराँत मुन्धुम अनुसार अहिलेसम्म चलिआएको छ र अहिलेसम्म हामीले गरिराखेका छौँ। र यो मैले भन्ने गर्छु, यो एउटा विश्वास हो। हामीले जति विश्वास गऱ्यो भने विश्वास गरेन भने गरेन। जस्तै कतिले अब यो हाम्रो मुन्धुम अनुसार हामीले अन्त्येष्टि कर्म गरेन भने स्वर्ग तर्दैन भन्ने एउटा हाम्रो विश्वास छ अनि हाम्रो मुन्धुममा छ। तर कसै अरूले फेरि कर्मकाण्ड नै नगरी एकताल सद्गत गरेपछि त्यतिकै खत्तम पनि गर्छन्। उहाँहरूको पनि त स्वर्गै जान्छ होला, होइन र? उहाँहरूको पनि त स्वर्गै जान्छ होला जान त, उहाँहरूको चाहिँ नर्क जाने त कुरा आउँदैन। तर आफ्नो रीतिरिवाज र विश्वास तपाईँले गरिल्याएको कुरोलाई गर्नु भएन भने पक्कै जाँदैन। फेरि विश्वास गरेकोलाई गर्नु भएन भने जाँदैन। तर पहिलादेखि नै हजुरले विश्वास नगरेर केही नगरी बस्नु भने त्यो पनि जान्छ। तर के भने हामीले त यो सृष्टिदेखि मुन्धुम अनुसार गरिल्याएकोले गर्दाखेरि अब हामीले गर्नु छोड्यो भने चाहिँ ततै हुन्छ, त्यो विश्वास टुट्छ नि, विश्वास टुटेपछि राम्रो चाहिँ हुँदैन। त्यसले गर्दा हामी कन्टिन्यू यो मुन्धुमलाई अगाडि बढाउँदैछौँ। हजुरहरूले राम्रोसँगले ध्यानपूर्वक बुझ्नुभयो भने हजुरले त बुझ्नुहुन्छ हुन्छ, हजुरको सन्ततिहरूले पनि बाबा आमाले अलिकति कुरा गरेको, अलिकति सिकेको, हजुरहरूले यसो यो हामीले जुन हामी बोलिराखेको अन गरेर हेरिराख्दा उहाँ नानीहरूले पनि ओ के हेर्दैछ बाबाले, के हेर्दै हुनुहुन्छ, आमाले के हेर्दै हुनुहुन्छ, के हो यो भन्ने अलिकति उहाँहरूकोमा चासो हुन्छ। अनि तपाईँ हामी जब यो धरती लोक छोडेर जान्छौँ, हाम्रो सन्ततिहरूले पहिला बाबा र आमाले त यो गर्नुहुन्थ्यो, यो हेर्नुहुन्थ्यो, के हो त्यो, खै खोतालौँ त भनेर उहाँहरूले खोताल्न सुरु गर्छ। किनभने जसलाई पर्छ उसलाई त्यतिखेर चाहिने त हो। अहिले नानीहरूलाई, हाम्रो सन्तति, हाम्रो छोराछोरीहरूलाई त चाहिएको छैन, किनभने हामीले गरिदिएको छ नि त। हामीले गरिदिएकोले गर्दा उनीहरूलाई जरुरी छैन। तर के भने हामीले गरेको कार्य त उनीहरूको दिमागमा त बसिराखेको हुन्छ नि, देखिराखेको हुन्छ, सुनिराखेको हुन्छ, होइन? उनीहरूले कार्य नै नगरे पनि उनीहरूले सुनेर देखेको त हुन्छ हुन्छ। त हाम्रो सेक पछाडि त उनीहरूले बाबाले पहिले यसो गर्नुहुन्थ्यो, आमाले यसो गर्नुहुन्थ्यो र बाबा र आमाले त यस्तो मुन्धुमहरू पढ्नुहुन्थ्यो, मुन्धुम हेर्नुहुन्थ्यो, यी कुराहरू त उहाँहरूले खोताल्नु जरुरी पर्छ। खोतालेनन् भने उनीहरू हराउँछन्। हराउनुभन्दा त खोज्नु राम्रो हो भनेर उहाँहरूले फेरि नानीहरूले खोताल्न सुरु गर्छ। त्यसैले गर्दा हजुरहरूले यो कुरोहरू विचार गरेर हजुरले त सिक्नुभयो भयो, नानीहरूलाई पनि हाम्रो भाषामा चौमुराले पेमुरा भन्छ, हाम्रो चाहिँ पास गर्दै जाने, आफूले जानेको कुरो नानीहरूलाई दिँदै जाने। अनि यो मानिस भनेको यस्तो चिज हो, जस्तै यस्तो जीव हो जो चाहिँ यति साह्रो हुन्छ अरे के, रिस इबी आँखी डाई अनि अरूसँग हार्नै नमान्ने क्या। त्योभन्दा मैले धेरै ज्ञान आर्जन गर्न सकौँ, तिनीहरूभन्दा धेरै मैले पैसा कमाउन सकौँ, तिनीहरूभन्दा म बाठो हुँ, आफूभन्दा त्यो बाठो अर्को बाठो भएको हेर्नै नसक्ने क्या। आफू नै जान्ने, आफू नै टप हुने, आफू नै सबै चिज आफू नै माथि जानु खोज्ने, जित्नै खोज्ने सबैलाई।
तर यतिमा चाहिँ हार छ अरे कि आफ्नो सन्तति, आफ्नो छोराछोरीसँग चाहिँ हार छ अरे। जहिले पनि आफ्नो छोराछोरी चाहिँ आफूभन्दा धेरै पढेको होस्, जान्ने होस्, धनी होस्, पुगी स्वर होस्, आफ्नो छोराछोरीसँग चाहिँ बाबुआमा हार्छन् अरे क्या। कोहीसँग पनि नहार्ने, तर छोराछोरीसँग चाहिँ हार्छन्। त्यसले गर्दाखेरि छोराछोरीलाई पास डाउन गर्नुहोस्, सिकाइराख्नुहोस्, राम्रो हुन्छ जस्तो लाग्छ मलाई भन्दै यो खाप्पुनामा मोरङनामाको पहिलो खण्ड यहीँ अन्त्य। अहिले 60औँ श्रृङ्खलामा छौँ हामी, 60th एपिसोडमा छौँ र अब 61 एपिसोड अथवा 61औँ श्रृङ्खलामा हामीले यसैको खण्ड 2लाई हामीले कभर गर्नेछौँ। त्यतिन्जेलसम्म हजुरहरूले प्रतीक्षा गर्नुहोला, अर्को शनिबार हामी आउने नै छौँ। यसै गर्दा हजुरहरूलाई के भन्ने, अब भनौँ कि नभनौँ, भन्नु पनि घरिघरि त धेरै पो भयो कि जस्तो लाग्छ। सेयर, कमेन्ट, लाइक र सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला है त। त्यो भनेको हाम्रो एउटा हामीलाई एउटा माया गरेको बुझ्नेछौँ हामीले भन्दै आजलाई यहीँ अन्त्य गरौँ होला यो एपिसोडलाई भनेर हामी बिदा लिन चाहन्छौँ।
हजुर, सेवारो।
अर्को शनिबार भेटौँ है त।
हजुर, सेवारो।
ल, सेवारो।